नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। म जुनिसा कोइराला। ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, प्रतिनिधि सभा सदस्य निर्वाचन आउन अब एक साता भन्दा पनि कम समय बाँकी छ। दलहरू घर दैलो कार्यक्रम गरिरहेका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनमा भाग लिएका दल तथा उम्मेद्वारहरूले फागुन 18 गतेसम्म औपचारिक रूपमा चुनावी गतिविधिहरू गर्न पाउँछन्। निर्वाचन आयोगमा सूचना सम्बन्धी व्यवस्था अनुसार 15 दिनसम्म आमसभा, कोटसभा, जुलुस र सामाजिक सञ्जालसँगै विद्युतीय तथा छापा सञ्चार माध्यमहरूमा आफ्ना निर्वाचन सम्बन्धी सामग्री प्रकाशन वा प्रसारण गर्न पाउनेछन्। अब प्रचार प्रसारको अवधि करिब 3 दिन मात्रै बाँकी रहँदा दलहरू विभिन्न स्थानमा सभा सम्मेलन गर्दै मतदाता रिझाउन व्यस्त देखिन्छन्। उम्मेद्वारहरू फरक फरक एजेन्डा लिएर जनता माझ गइरहेका छन् भने आफ्नो पक्षमा परिणाम आउने उम्मेद्वारहरूले दावी समेत गर्दै आएका छन्। यता निर्वाचन आयोगले फागु पूर्णिमा अर्थात् होलीमा राजनीतिक दल र उम्मेद्वारहरूले आफ्नो चुनाव चिन्ह र तस्वीर अंकित वस्त्रको प्रयोग गर्ने देखिएपछि कडाई सुरु गर्ने भएको छ। बजारमा आएका त्यस्ता टी-सर्ट, टोपी, लकेट लगायतका सामग्रीहरू आचार संहिता विपरीत भएकाले त्यस्ता वस्तुहरूको प्रयोग नगर्न चेतावनी दिएको छ। आजको ग्लोबल स्पेशलमा हामी यिनै विषयमाथि चर्चा गर्नेछौँ।
दर्शकबिन, देश प्रतिनिधि सभा सदस्य निर्वाचनबाट अब 6 दिन मात्रै टाढा छ। त्यसो त आउँदो बिहिबार यहाँहरूले आफ्नो महत्त्वपूर्ण मत अधिकार प्रयोग गर्न पाउनुहुनेछ। फागुन 21 गते अर्थात् बिहिबार यहाँहरूको मत जाहेर गर्ने दिन। त्यो दिनसम्म आउनको अब 6 दिन बाँकी रहेको अवस्थामा हाम्रो ग्लोबल टेलिभिजनको इलेक्सन एक्सप्रेसको टोली भने विभिन्न निर्वाचन क्षेत्रमा पुगेर त्यहाँका मतदाताहरूसँगको कुराकानीलाई झन् तीव्रता दिएका छौँ। हामीले विभिन्न स्थानका मतदाताहरूसँग चुनावको सन्दर्भमा धारणा बुझ्ने क्रम जारी नै राखेका छौँ र आज पनि हामी यो नवलपरासी पश्चिम सुनवल भन्ने नगरपालिकामा आइपुगेका छौँ र यो नगरपालिकाका मतदाताहरू पनि चुनावको विषयमा के धारणा राखिरहेका छन्, उनीहरूले चुनावको बारेमा के दृष्टिकोण पस्किरहेका छन्, सोही जान्ने कोसिस गर्नेछौँ। यहाँको यो गाउँ टोलमा चुनावी माहौल कस्तो रहेको छ?
हाम्रो गाउँघरमा चुनावी माहौलहरू त दाजुभाइहरूलाई लाउनु त लगाइरहेको छ। के भन्दाखेरि पहिला पहिला जस्तो चुनावी माहौल आएको छैन। जुन नेताहरू आए पनि, जुन सांसद आए पनि जो गर्नुपर्ने कार्यक्रमहरू गर्नुभएको छैन। विकासको योजनाहरू त भन्नुहुन्छ, तर विकासमा अहिले जहाँसम्म उहाँले गर्नुपर्ने चिजहरू भएको छैन।
जस्तो यो एउटा भाष्य स्थापित गरिएको छ, पुराना पुराना भन्छन् होइन, नयाँ नयाँ भन्छन्, के भिन्नता देख्नुहुन्छ यो दुईटा दलबिच?
अब भिन्नता त सांसद भएर गएपछि उहाँ आफ्नो आफ्नो समस्या हुन्छ, सबैले राख्नुपर्ने कुरा हो। जिज्ञासाको चासो जनताको पनि त्यही हो। के भन्दाखेरि त्यसलाई हामी गएर मात्रै भएन, हामीले त्यसलाई सदुपयोग गर्न सक्नु पर्यो। जनताको समस्या प्रत्यक्ष गएर राखेर त्यसमा सुलभ तरिकाले गर्नुपर्ने पक्षमा जानुपर्छ। के भन्दाखेरि अब जान त सबै नेताहरू जितेर जानुहुन्छ, यहाँसम्म हामीले भोट गरिन्छ, जिताइन्छ होइन, खुसी मनाइन्छ, त्यो क्षण पलको लागि मात्रै भएको।
पुरानोले केही पनि गरेन, खै कसो गर्ने, अब नयाँ राख्नु पर्यो भनेर। अब
यहाँ चाहिँ नि अहिले नयाँलाई चाहिँ नि हेरेका छन् सबैले। किनभनेदेखि काङ्ग्रेसलाई हेरियो, एमालेलाई हेरियो, माओवादीलाई हेरियो। यहाँ चाहिँ नि अहिलेसम्म यो खानसारी टोलमा पानी पिउनको लागि छैन, हामीले पिउने पानी पाएको छैनौँ। स्थानीयले त फेरि पनि हेरे, तर माथिबाट आउनेले चाहिँ नि केही पनि गरेनन्। यहाँ तिनटै पार्टीलाई हेरियो, तिनटै पार्टीलाई हेरेर अहिले चाहिँ नि नयाँलाई दिउँ कि भन्ने हाम्रो धारणा छ।
पुरानो पार्टीले केही गरेन गरे, अब नयाँ पार्टीलाई चाहिँ यसो हाल्ने विचार छ। त्यही गरेन पुरानोले अब 30-35 साल 40 साल भयो, देश सखा पर्यो। नयाँलाई अवसर दिएर हेर्ने, गरेन भने 5 साल बाद फेरि अर्कोलाई दिने।
सबै उम्मेदवारहरू त भोट माग्न आइराखेका छन्, तर के छ भने अब सबैलाई दिएर हेरिसक्यौँ। यसपालि अब सबैले बालेन सरकार भनिराखेका छन्। अब घन्टीमा माहौल छ। अब खान त कोही माग्दैन, तैपनि आएर आफ्नो चेहरा पनि हेराउँदैनन्। चेहरा हेराए पनि त तिनीहरूको राजनीतिक प्रक्रिया झन् झन् बढ्दै जान्छ, तर चेहरै हेराउँदैनन्। बेहुली दुलही जस्तो भएर घरमा बस्छन्, आफ्नै दुख सुख हेर्छन्, हाम्रो पीडा बुझ्न सक्दैनन्।
मैले त भन्नु पर्यो नयाँलाई जो दिने हो भोट, पुरानालाई दिने होइन। पुरानालाई देखियो हामीले, अब नयाँ समाज हो के अरे, अब आफ्नो आफ्नो हिसाबले अब भित्रभित्र छन्, अब के छ, तर माहौल भन्नु पर्यो अहिले नयाँलाई गरमा छ। काङ्ग्रेसले पनि गरे गरै छ, गरेको छु, अझै गर्छु भनेकै छ। अब एमाले पनि अब त्यही छ के अरे तमासा।
यहाँ हाम्रो देशमा पढाइ लेखाइको शिक्षा दीक्षा, खेतीपातीको व्यवस्था र फ्याक्ट्रीहरूको व्यवस्था, विदेश नजान परोस् केटाकेटीहरूलाई, बालिकाहरूलाई, आफ्नै देशमा रोजगार पाऊँ, दुई चार पैसा कमाएर आफ्नै देशमा गरेर खाउँ, त्यही विचार हो।
यसपालि चाहिँ कस्तो मान्छे चाहिएको यहाँहरूलाई, को प्रति अलिकति आशावादी हुनुहुन्छ, कसले चाहिँ राम्रो गर्छ जस्तो लाग्छ यहाँलाई?
अब त्यही घन्टी सुनेछु, अब घन्टीमा हाल्ने, घन्टीमा हाल्ने सबैको त्यही विचार छ।
यहाँ चाहिँ अहिले पुरानो पार्टीले केही गरेन गरे, अब नयाँ पार्टीलाई चाहिँ यसो हाल्ने विचार छ।
पुरानाले केही गर्दै गरेनन्
केही गर्दै गरेन पुरानाले। पुरानाले अब 30-35 साल 40 साल भयो, देश सखा पार्यो, त्यही भएर
भनेपछि एकपल्ट नयाँलाई अवसर दिएर हेर्ने।
नयाँलाई अवसर दिएर हेर्ने, गरेन भने 5 साल बाद फेरि अर्कोलाई दिने।
अहिलेको अवस्थामा चाहिँ नयाँ भन्छन् पुराना भन्छन् होइन, यहाँ चाहिँ को प्रति आशावादी हुनुहुन्छ अथवा कसले चाहिँ काम गर्छ जस्तो लाग्छ?
काम गर्नेलाई दिनु नि, अब नगर्नेलाई दिने कुरो भएन यो। काम गर्नेलाई दिने।
सब एकदम आइरहेछन् प्रचारमा गाडीमा।
जस्तो यहाँ चाहिँ को प्रति अलिकति आशावादी हुनुहुन्छ, कसले चाहिँ काम गर्न सक्छ अथवा सरकारमा गयो भने यसले काम गर्छ है जस्तो लाग्छ यहाँलाई?
अब त्यही घन्टीवाला बालेनजीलाई।
पुरानो के केपी ओलीको घरमा जेनजीको टाइममा कति बोरा त्यसको नोट फुक्यो जनताले, हँ? कसको पैसा छ त्यसको? सबै त जनताको पैसा हो, हाम्रो हजुरको हो। कहाँबाट ल्यायो? विदेशबाट पैसा ल्यायो त्यो केपी ओली।
उम्मेदवारहरू चुनावको बेला भोट माग्न आउँछन्, जित्छन्, जान्छन् र 5 वर्ष मुख देखाउन आउँदैनन्। यही समस्या अहिलेका मतदाताहरूले दुखेसो गरिरहेका छन्। विभिन्न जो गरिबीमा बाँचिरहेका छन्, जसको समस्या छ, जसको बिहान बेलुकाको जोहो टार्न धौधौ पर्छ, उनीहरूको लागि चुनावभन्दा पनि आफ्नै कर्म गर्नु ठुलो छ अहिलेको अवस्थामा। जसरी आफ्नो कर्म गरेर खाइरहेका छन् उनीहरूको लागि चुनावभन्दा पनि आफ्नै खेत, खेतीपाती, जमिन यिनै प्यारा छन् र जुन गरिबीमा जो जिउन बाँच्न बाध्य भएका छन्, सुखमा साथ दिन त हजारौँ हुन्छन् तर दुःख परे बेला कोही पनि आफन्त समेत भाग्ने गरेको गुनासा पनि यहाँका मतदाताहरू गरेकै अवस्था छ। र जुन प्रविधि उम्मेदवारहरूले देखाउने गरेका छन्, जुन विभिन्न आश्वासनहरू बाँड्ने गरेका छन्, विभिन्न सपनाहरू देखाउने गरेका छन्, तर त्यो पुरा गर्न भने उनीहरूले कुनै चासो देखाउने गरेको अवस्था छैन। यस्तो अवस्थामा जनताहरूले आफ्नो दुखेसो पोख्दै गर्दाखेरि, आफ्नो समस्या देखाउँदै गर्दाखेरि एउटा केही गर्न हुटुटी बोकेको परिवर्तनकारी शक्तिहरूलाई अवसर दिने र 5 वर्ष, आगामी 5 वर्ष हेर्ने उनीहरूले गरेको खण्डमा पुनः उनीहरूलाई अर्कोचोटि पनि अवसर दिने र तर यदि अपेक्षित काम नभएको खण्डमा फेरि अर्को विकल्पको रूपमा अर्को विकल्प हेर्ने भन्नेको मनसायमा यति बेला मतदाताहरू देखिन्छन्। ग्लोबल टेलिभिजनका लागि इलेक्सन एक्सप्रेस क्र्यू, सोनवाल, नवलपरासी पश्चिम।
दर्शकवृन्द, देशभर निर्वाचनको माहौल छ। जति मतदानको मिति नजिकिएको छ त्यति नै उम्मेद्वारदेखि कार्यकर्ताहरू व्यस्त देखिएका छन्। मतदाताहरू भने कसलाई मत हाल्ने भन्ने अन्यलमा देखिन्छन्। यसै क्रममा नवलपरासी पश्चिममा पनि चुनावी रौनक देखिन्छ। दुईवटा निर्वाचन क्षेत्र रहेको यो जिल्लामा पुरानादेखि नयाँ दल र स्वतन्त्र उम्मेद्वारबीच प्रतिस्पर्धा हुने देखिन्छ।
बिहिबार झापा प्रहरीले वृत्तामोडबाट उम्मेद्वारहरूको तस्बिर अंकित होलीका लागि बिक्रीमा राखिएको 260 थान टीसर्ट नियन्त्रणमा लिएको थियो। जेनजी आन्दोलनको परिणाम स्वरूप फागुन 21 गते हुन लागेको निर्वाचनको प्रचार गर्ने भन्दै होलीको मौकामा उम्मेद्वारहरूको तस्बिर अंकित वस्त्रहरू बिक्रीमा राखिएको हो। त्यस्ता उम्मेद्वारहरूको तस्बिर अंकित टी-सर्ट नियन्त्रणमा लिन प्रशासनले सुरु गरिसकेको छ। स्थानीय प्रशासनले नियन्त्रणमा लिएको टी-सर्ट निर्वाचनपछि फिर्ता गर्ने भएको छ भने निर्वाचन अघि कुनै पनि उम्मेद्वारको तस्बिर राखेर लगाइने कपडा जुनसुकै अवस्थामा पनि नियन्त्रणमा लिने अभियान नै थालेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले पनि निर्वाचन आचार संहिता विपरीतका कुनै पनि गतिविधि नगर्न सबैलाई सचेत गराएको छ। प्रशासनले होलीको अवसरलाई चुनावी प्रचारमा प्रयोग गर्न सकिने आशंकामा विशेष निगरानी र कडाई गर्ने समेत जनाएको छ। यस क्रममा निर्वाचन चिन्ह वा झण्डा अंकित लोगो, स्टिकर वा विभिन्न कपडा तथा सामग्री प्रयोग गर्न निषेध गरिएको छ। भेस्ट, टी-सर्ट, कमिज, गम्छा, टोपी, क्याप, ज्याकेट, ब्याच, मास्क, लकेट वा झोला लगायतमा निर्वाचन चिन्ह वा उम्मेद्वारको तस्बिर राखेर प्रयोग गर्न पूर्ण रूपमा प्रतिबन्ध लगाइएको हो। यता त्यस्ता उम्मेद्वारहरूको तस्बिर अंकित कपडा बेच्न नमिल्ने कुरा थाहा नभएको व्यापारी बताउँछन्। उनले बेच्न नमिल्ने भए अबदेखि यस्ता कपडा नबेच्ने भन्दै माग आएकोले बिक्रीमा राखेको आशय व्यक्त गरे।
मलाई थाहा त थिएन, बेच्न दिन्छ कि दिँदैन भनेर मलाई थाहा पनि थिएन। खै अब बिकेन भने यतिकै रहन्छ। छैन बिक्री भएको भएन सबलाई। अह बच्चाको सानो सानो, यतो सानो सानो बच्चाको गएको हो, यो चाहिँ गएको छैन। थिएन, लिन गएको त थियो त्यहाँ, अनि लिएको। त्यहाँ थियो अनि हजुरहरूले ल्याउनु भयो? मन परेर ल्याएको, बिक्री हुन्छ भनेर पनि ल्याएको।
यता निर्वाचन आयोगकी सहप्रवक्ता सीता पुन शिरीषले त्यस्तो गतिविधि हुन नदिनेतर्फ आयोग सजग रहेको बताइन्। उनले देशका विभिन्न ठाउँबाट त्यस्ता घटनाहरू सार्वजनिक भइरहेकोले स्थानीय प्रशासनले अनुगमनलाई तीव्रता दिइरहेको बताइन्। स्वच्छ र शान्त वातावरणमा चुनाव सफल गराउन आयोग संवेदनशील भएर लागेको भन्दै यस्ता विषयमा उम्मेद्वार पनि सतर्क हुनुपर्ने धारणा व्यक्त गरिन्।
आचारसंहिता त हामीले उल्लङ्घनका घटनाहरू त छिटफुट नदेखेका होइनन्, देखिरहेछ। यसमा चाहिँ आयोगले सक्रियतापूर्वक काम कारबाही गरिरहेको छ। हामीले जिल्ला तहमा रहेको जिल्ला आचारसंहिता अनुगमन समिति हैन, अनि त्यहाँनिर खटिएका अनुगमनकर्ता लगायत र आयोगबाट खटिएका अनुगमनकर्ताहरूले चाहिँ यसको अनुगमन र नियमन गर्ने र आयोगले पनि र जिल्ला तहका समितिहरू र अधिकार प्राप्त अधिकारीहरूले पनि यस सम्बन्धमा एकदमै राम्रो तरिकाले काम गरिराख्नु भएको छ, गरिरहेका छौँ।
चुनावको दिन नजिकिँदै जाँदा उम्मेद्वारहरूले आफ्नो पक्षमा माहौल बनाउन नियमभन्दा माथि उठेर प्रचार प्रसारमा लाग्ने गरेको धेरै उदाहरण देखिन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथ प्रशान्त मिश्र, काठमाडौँ।
फागुन 21 गतेका लागि तोकिएको चुनाव आउन अब केही दिन मात्रै बाँकी छ। यसपटकको चुनाव होलीको 2 दिनपछि हुने भएकाले दल र उम्मेद्वारहरूले आफ्नो चुनाव चिन्ह र तस्वीर अंकित वस्त्रको प्रयोग गर्ने सम्भावना देखिएको छ। प्रचार प्रसारका लागि होलीमा त्यस्ता वस्त्रको प्रयोग हुन सक्ने भन्दै स्थानीय प्रशासनले अनुगमनलाई तीव्रता दिएका छन् भने कतिपय पसलहरूबाट त्यस्ता सामग्री जफत समेत गरिएको छ। दर्शकवृन्द, निर्वाचन आउन केही दिन मात्रै बाँकी हुँदा दलहरू आफ्नो चुनावी एजेन्डा सहित मत माग्न जनताको घर दैलो गर्दैछन्। निर्वाचन आयोगका अनुसार दलहरूले यही फागुन 18 गते राति 12 बजेसम्म औपचारिक रूपमा चुनाव केन्द्रित गतिविधि गर्न पाउँछन्। यसअघिका वर्षहरूमा पनि दलहरूले जानी जानी निर्वाचन आचार संहिता उल्लङ्घनका गतिविधिहरू गरेको निर्वाचन आयोगले बताउँदै आएको छ। यसपटकको निर्वाचनमा पनि 100 भन्दा बढी यस्ता उजुरीहरू परेको आयोगले बताएको छ। यो समयावधिमा आचार संहिता विपरीत कार्य गरेमा या आचार संहिता उल्लङ्घन गरेमा निर्वाचन आयोगले कडा कारवाही गर्ने चेतावनी दिएको छ। यता हरेक निर्वाचनमा दलहरूका उम्मेद्वारहरूले आम नागरिकहरूलाई भोट बैंकका रूपमा प्रयोग गर्दै आएका छन्। साथै दलहरूले आफ्नो घोषणा पत्र मार्फत पुनः आश्वासनको भुमरीमा जनतालाई फसाउने कोसिस गर्दैछन्। पटक पटक झुकिएका मतदाता भने यसपटकको निर्वाचनमा आफूहरूलाई झुक्याउन गाह्रो पर्ने प्रतिक्रिया दिइरहेका छन्। हवस् त, आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।